रात डुबायो, अब आज पकाएर खान्छु। भरे कस्तो हुँदो रहेछ चिम्ली कानको तरकारी है, बब्बाल। जर्सी नम्बर 7 चाहिँ गएर रेडी भयो होइन, लैजानु। ऊ त्यस्तो फुस्के अरे आफ्नो, अनि त्यहाँबाट। नमस्ते साझालो सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै ठिकै छु साथीहरू। यसो रुगा खोकी लाहा, कस्तो रुगा लाहा नि साथीहरू, अलि ठिक छैन, अशक्त छु, शरीर ठिक छैन साथीहरू भन्दै मेरो न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ भन्दै आज साथीहरू बिहानै स्टार्ट गरेको छु आज भ्लग। अब भात पनि पकाउनु पऱ्यो साथीहरू, दाल पकाएको छु, अब भात पाक्यो, दाल पनि पाक्छ। अब साथीहरू तरकारी बनाउन छ। ए राम हो साथीहरू, तरकारी पनि कति केही पनि नभएको कि साथीहरू, क्या दुवा भएको है तरकारीको। तपाईँहरू चाहिँ के खानुभएको छ तरकारी साथीहरू? मार्केटमा पनि त्यही हो कि, खालि सिमी अनि त्यो करेला, अहिले चिप्ले भेन्डी, त्यति त हो नि है साथीहरू। क्या झ्याउ लाग्दो तरकारी पनि। बिहान भयो भने के खाने होला तरकारी भन्ने टेन्सन, बेलुका भयो भने के खाने होला है तरकारी, के पकाउने होला है तरकारी भन्ने हुन्छ या साथीहरू। खालि थेगै त्यही भयो। बिहान उठ्यो के खाने होला तरकारी, बेलुका भयो भने के बनाउने होला तरकारी भन्छ कि साथीहरू। खालि दिमाग खराब भइसक्यो। तरकारी पनि के खाने, कति खाने करेला, प्रेसर लो हुन्छ साथीहरू। त्यो सिमी कति खाने, मासु कति खाने साथीहरू। आमा, दिमाग खराब भयो। अब वनतिर जानुपर्छ क्या हो साथीहरू, न्युरो खोज्न। जस्तै ला न्युरो पायो भने हुन्थ्यो क्या साथीहरू है। न्युरो नि कता पाउँछ कुनै, कता वनतिर पाउने हो, थाहै छैन फेरि यता भन्दै साथीहरू। अब एकछिनमा आज चाहिँ म चाहिँ न्युरोको कुरा होइन कि, अब चाहिँ म चाहिँ हाम्रो त्यो उस पकाउँछु म, सिम्नी गान पकाउँछु मैले। अस्ति भिजाएर राखेको थिएँ नि त साथीहरू मैले सिम्नी गान, अनि त्यही सिम्नी गान पकाउँछु कि मैले। ट्याक्क अस्ति ढडाएर राखिराखेको, अब अहिले चाहिँ ट्याक्क निकालेको, अनि धोइ धाइ पखाली गरेर चट्ट लाएर राखेको। अब दाल पाक्छ, दाल पाक्दैछ, भात पाकिसक्यो, अब त्यही पकाउँछु मैले अब। अनि पुदिनाको चटनी बनाउँछु। यही हो, अस्ति मैले बनाएर राखेँ, पानीमा डुबाएर राखेको थिएँ नि त, दुई रात डुबायो, अब आज पकाएर खान्छु। भरे कस्तो हुँदो रहेछ, तितो हुँदो रहेछ कि नयाँ हुँदो रहेछ होइन। चिसो पानीमा टक्क लाएर भिजाइराख्ने हो, ढडाएर राख्ने। अनि त्यहाँबाट अहिले धोइ पखाला गरेर निकालेको, अब यो पकाउँछु म अब एकछिनमा साथीहरू। मैले अघि पकाएको यी सिम्ली कानको तरकारी है, बब्बाल भयो। क्या दामी भयो। मैले अहिले चाहिँ, पहिला चाहिँ पकाउन जानेको थिइनँ होइन, अहिले चाहिँ आज चाहिँ पकाएको, अझै फ्राई भएन कि अलि मजाले, अझै आत्तिएर हो क्या। त्यसपछि त्यो पुदिनाको चटनी अनि दाल। खाएँ ल। पुदिनाको चटनी। मिठो भइहाल्छ सिमी। मुखलाई लैजाऊ भाइ, लैजाऊ, लैजाऊ नालीमा ढ्वास ढ्वास।
केही गर्नुहोस्। मलाई त के भन्दो रहेछ भनेको त सोच्दै सोचेर कि मैले यहाँ मान्छे यस्तो छ मान्छेहरू साथ दिँदो रहेछ कि मान्छेले। मैले के भन्दो रहेछ यसो।
अनि मुख भएन भने त।
मैले के भन्नु रहेछ भनेर उस गरेको त। बुझेँ।
के भयो फेरि उभिएर हाल्नु? अमिलो नि हाल्नु पर्दो रहेछ क्या यसलाई। दामी भएछ। अस्ति नै पकाउँदाखेरि त म नमिठो भएको थियो, त्यस्तो नाति त पकाउनै जान्थेन। आज त खतरा मिठो भएछ। खाना खाना गयो क्या।
खाने हजुर चाकको मालिक।
साथीहरू, म त दिनभरि घर बस्दा बस्दा झ्याउ लाग्यो। झ्याउ लाएर यस्तो तनाव, मोबाइल हेर्दा हेर्दा आँखा पनि दुखिसक्यो साथीहरू। आँखा हेऱ्यो, आँखा पनि दुखेको छ साथीहरू, यस्तरी दुखेको छ क्या आँखा त मोबाइल हेर्दा हेर्दा होइन। त्यही भएर अब यो अब बच्चाहरूलाई लिएर चाहिँ त्यहाँ यसो खेल्न जाने भने। त्यो बाबु साइकल चलाउनै जाने होइन, खरखर खरखर गरेर घुमाएको घुमाइ गरेर ऊ आफै हातले डुलाएको गर्दाखेरि भत्काइसक्यो साइकल। त्यसको साइकल पनि यसो चेक गर्नु पऱ्यो साथीहरू। अनि त्यो यसलाई अलिक खेल्न पनि उता माइन्ड चाहिँ अहिले यसो फ्रेस भइसक्यो। घर मात्र कति बस्ने, मोबाइल मात्रै कति हेराउने भनेर हो साथीहरू। अब जान लागेको साथीहरू। अब हामी चाहिँ कहाँ कहाँ जान्छ, के के गर्छ र बच्चाहरूलाई कसरी कहाँ कहाँ खेलाउँछ भन्ने कुरा हेर्दै गर्नु होला साथीहरू। मैले एकछिनमा देखाउँछु, अनि देखेपछि तपाईँहरू त ए यिनीहरू त यहाँ पो गएछ खेल्नलाई भन्ने थाहा पाउँछ नि। अनि त्यसपछि होइन साथीहरू, म त अहिले भन्दिनँ नि, भन्यो भने त ए यिनीहरू त उ त्यहाँकै खेल्न गएको रहेछ भन्ने थाहा भइहाल्छ नि, यस्तो पो खेल्न गएको रहेछ भन्ने थाहा भइहाल्छ नि साथीहरू होइन। त्यही भएर म जान्छु, म गएपछि अनि देखाउँछु, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ क्या साथीहरू। ओके, अहिले चाहिँ जान्छु साथीहरू। के साथीहरू, सस्पेन्स, मैले बच्चाहरूले ल्याउनु खेल्नलाई अब यो भित्र लगेर खेलाइदिन्छु यिनीहरूलाई। यहाँ यस्तो छ। अँ, मोजा नलाइ हुँदैन, मोजा लाउनै पर्छ। अँ। नानी हो? ए।
भनेपछि आउँदा आउँदा फेरि त्यही मोजा लिएर आएर लाउने गर्ने होला नि।
मोजा सोजा पनि किन्नु पर्दो रहेछ साथीहरू।
मेरो बाबुलाई त अलिक सानो साइजको छैन?
लास्ट इयर।
यो त बिहाै ठुलो होला नि बे।
ठुलो मान्छे होइन र?
अँ, तर यिनीहरूको खास यिनीहरूको त खेल्ने चाहिँ हुँदैन होला कि है।
अति चार पाँचवाला होइन?
यो त हुन्न नि खुट्टामा।
हुन्छ र?
सबभन्दा सानो चाहियो क्या।
म त चार पाङ्ग्रे होला भनेर राखेको है।
चार पाङ्ने हुने हो। 4 वर्ष।
हुन्छ।
गड। ल, जर्सी नम्बर 7 चाहिँ रेडी भयो होइन? लैजानु। तपाईँको जुत्ता खोल्नु न। हाँ, जुत्ता खोल्नु, जुत्ता चप्पल जम्मै जम्मै खोल्नुपर्छ अरे के। मोजा त हुन्छ होला नि। ए सानो लोडला है। ल जाऊ जाऊ, हो त्यही राख्नु न, म अहिले ल्याउँछु।
त्यो लड्ला लोट्ला है सानो, त्यहीँ बस। ल ल ल, जाऊ जाऊ जाऊ, अगाडि समात्नु न, अगाडि अगाडि बसेर। ल गयो हो, ल छोरा। बल्ल सिकाउँदै हो, बल्ल फर्स्ट टाइम खेल्न आहा, आफ्नो ड्याडीले चाहिँ सिकाउँदै सिकाउँदै हो साथीहरू। अब यस्तो खेल्ने भने आफू फेरि डराउने रे फेरि, हेर्नु न। ल उता उता भाग, उता भाग न। रहरको खर पुऱ्याइदिए। हेर न ऊ दादाहरू कसरी खेले। ए के भयो यसलाई हेरी।
आयो त खाले।
वा हेर कसरी लोटेको दादाहरू। त्यहाँ पुग्यो बाउ छोरा। बाबु लु आफै उभिएर हिँड्ने रे, हेर न यो आमा हो। दुईटा हातले हो अगाडि गर्नु क्या हो, त्यसरी समातेर हिँडाउनु हो त्यसरी। ल तपाईँ पछाडि पछाडि हट्नु न, दुईटा हातले समातेर अगाडि अगाडि हिँड्नु तपाईँ। ल पा यसले जान्दैन कि यसले। त्यसरी होइन कि तपाईँ अगाडि आउनु न, अगाडि हात समातेर। हो त्यसरी लैजानु के। हो। उइ। अब त चाक धेसार है, खुट्टामा चाहिँ बुट लगा अनि चाक चाहिँ धेसारेर हिँड है।
खुट्टा भाँचेर भनेर।
कहाँ गयो बाउ र छोरा त? हेर्न यसलाई फेरि जुत्ता चाहिँ बुट चाहिँ लाउने रे अनि चाक चाहिँ घिसारेर हेर्ने। ल साथीहरू अब क्या दियो नसकेपछि नि के गर्ने अब, जुत्ता लाउने चाहिँ रहर हो। बाउ आमाको रहर। म चाहिँ यहाँ बसिरहेको छु।
है लियान गुरुङ खेल्दैछ है।
बगर बगर।
चप्पल लगाऊ। ल बस, म सक्दैन।
लोत हाराम लोत हुँदो रहेछ।
बाबु।
ल उठेर खेल छोरा।
बाबु उठिएर।
उठिएर खेल।
ए।
घुमाउ, उता घुमाउ, जाऊ। ल हिँड बाबु। साइकल बनाउने अङ्कल भन न। अँ, ऊ त्यस्तो फुस्के अरे आफ्नो, अनि त्यहाँबाट अङ्कल आउनु बनाइदिनुहोस् भन न। अङ्कल, अङ्कल, आफ्नो साइकल बनाइदियो अरे कि। भित्र पस्यो बोलाउने, यहाँ निस्क्यो कि उसको साइकल। बोलाउनुहोस्, बोलाउनुहोस्, अङ्कल आउनुहोस्। आफ्नो साइकल बनाउने रे। हेर्न, यसरी हेर्ने के भएको। नछोन तिमी, किन बाठो हुनु पर्यो र त्यसै? तिमीले जान्छ र? अङ्कलले बनाइदिनुहुन्छ नि। ए भगवान्। ऊ मेकानिक लियान। ल गाइस, घर पनि आइपुग्यो साथीहरू। म त अब खानासाना बनाउनु पऱ्यो। बाख्रा बुग्नु बनाएर कम खानु पऱ्यो साथीहरू। अब एकछिनमा खानासाना खान्छु ल। नजिकै थियो कि हामी गएको त घरभन्दा थोरै 10-15 मिनट नि लाग्दैन, 10 मिनट होला है कि 10 मिनट लाग्दैन त्यहाँ, 10 मिनट नि लाग्दैन होला। त्यहाँ गएर यसलाई अस्ति नै अलि बुट किनिदिएँ भनेको थिएँ कि, अनि माले मैले आज चाहिँ त्यहाँ लगेर खेलाइदिएको कि, फ्रेस पनि भयो। ल साथीहरू, अब पकाउँछु। अनि साथीहरू, यति भन्दै आजको भ्लग एन्ड गर्नु पऱ्यो साथीहरू। ओके, बाई बाई साथीहरू भन्दै मेरो भिडियोलाई माया गरिदिनु होला र लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। नयाँ नयाँ साथीहरूले चाहिँ ड्याङ्की ड्याङ माया गरिदिनु होला है साथीहरू। अनि लाइक पनि ठोकिहाल्नु न भिडियो हेरेपछि या साथीहरू, किन र न्याके। यति भन्दै बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई साथीहरू।